ल नमस्कार साथीहरू, नमस्कार। यो हो आरु मध्येको सबैभन्दा उन्नत जातको आरु। यो अमेरिकामा विकास गरिएको आरु हो। यसलाई नेक्ट्रिन डबल डिलाइट भनिन्छ। मसँग 1000 बिरुवा छ साथीहरू, 1000। यस्तो छ बिरुवा, हेर्नुहोस्, एक बित्ता दुई बित्ता पुगिसकेको बिरुवा छ। नेक्ट्रिन भनेको चाहिँ हेर्नुहोस् यस्तो खालको के, यो सानो बिरुवामै फल्छ यी। हेर्नुहोस् त यस्तो हुन्छ के, कस्तो हुन्छ भने साथी हो, यसको भुवा हुँदैन क्या, यो आरुको भुवा हुँदैन। यस्तो राम्रो हो कि यो। यसको स्टोरेज क्षमता पनि एकदमै राम्रो छ। यो स्याउ जसरी नै स्टोर गर्न सकिन्छ, अरू आरु जस्तो कुही जाँदैन, स्याउ जस्तै रहिरहन्छ हैन। अनि तपाईँको साउन 15 तिरबाट पाक्न थाल्छ भने भदौ 15 अथवा साउनदेखि एक महिना डेढ महिनासम्म पनि रुखैमा राख्न सकिन्छ। आरु मध्येमा सबैभन्दा राम्रो, एकदमै मिठो पनि छ। नेपालमा यो आरु अहिले कसै कसैले अनलाइनमा बिक्री गर्छ, 2000 रुपियाँ केजी छ। बेला टर्कीबाट ल्याएर बिक्री गर्छ। नेपालमा यो भर्खर भर्खर भित्रिएको यो आरु मध्येको धेरै राम्रो यो लोकल आरु हुने ठाउँमा जहाँ पनि हुनसक्छ र धेरै माथि 2200 मिटरभन्दा माथि चाहिँ त्यति राम्रो नहुने र तल तराईमा पनि त्यति राम्रो नहुने। हाम्रो पहाडको 700-800 मिटरदेखिको लगभग लगभग 2200 मिटरसम्म यसको राम्रोसँगले खेती गर्न सकिन्छ। एकदमै राम्रो चिज हो हजुरहरू। तपाईँहरू विदेश हुनुहुन्छ भने, अस्ट्रेलियातिर हुनुहुन्छ भने अथवा युरोप कन्ट्रीतिर हुनुहुन्छ भने यसको बारेमा तपाईँहरूले अझै बुझ्नुहोला। नेक्ट्रिन पिच भन्छ, अझै नेक्ट्रिनमा पनि यो डबल डिलाइट भन्छ, ठुलो खालको हो यो। यो लगभग लगभग 1 केजीमा 4वटा दाना जान्छ। यस्तो दाना हेर्नुहोस्, सानैमा यस्तो राम्रो दाना हुन्छ, सानैमा फल्छ। यो बिरुवा तपाईँ हामीले खेती गर्न सक्यो भने आमूल परिवर्तन ल्याउन सकिन्छ नेपालमा। यसको बजार एकदमै राम्रो भएको कारणले गर्दाखेरि तपाईँहरूले यसको खेती गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9860874054 हो। एउटा बिरुवाको यो पोहोर मैले यो 2000 रुपियाँ गोटा बेचेको थिएँ, अलिक थोरै थियो र यसपालि अलिक धेरै छ। यसपालि एकदमै घटेको छ यसको प्राइस। मैले तपाईँहरूलाई यसको प्राइस 600 रुपियाँ गोटा दिएको छु। 10वटासम्म अर्डर गर्नुभयो भने म अल नेपाल डेलिभरी गरिदिन्छु, तर डेलिभरी गर्दा भाडा लाग्छ है। तपाईँको गाडीमा हालेर पठाउँदाखेरि 500 देखि 1000 रुपियाँ, 10वटा बिरुवा लानुभयो भने 500 देखि 1000 रुपियाँसम्म भाडा लाग्ने सम्भावना हुन्छ तपाईँको त्यो दूरी हेरेर। अनि त्यसपछि तपाईँले आफैले आएर लानुभयो भने पनि हुन्छ। यो 600 रुपियाँ गोटा दिएको छु, एकदमै राम्रो। हेर्नुहोस् बिरुवा एक बित्ता दुई बित्ताभन्दा बढी भइसकेको छ अहिले नै हेर्नुहोस्। यो कलमी गरेको रोपेकै वर्षदेखि फल्नु थाल्छ। यस्तो छ साथीहरू। चाहिएमा तपाईँ आफै पनि आउन सक्नुहुन्छ। ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार भन्ने ठाउँ। यो रिद्धि सिद्धि यातायात रत्नपारबाट यो गाडी रत्नपारबाट माइतीघर, बानेश्वर, कोटेश्वर, ग्वारकोबाट यता भित्र छिर्छ, इमाडोल हुँदै ठ्याक्कै यो मेरो नर्सरीमा आइपुग्छ। अनि तपाईँहरू आफै आउनुभयो, हाम्रो फलफुल नर्सरी भनेर गुगल म्यापमा तपाईँहरूले उ गरेर पनि आउन सक्नुहुन्छ, गुगल म्याप हेर्दै पनि आउन सक्नुहुन्छ। यो मात्र बिरुवा छैन साथीहरू, मसँग यो कागती सुन कागती 2 हो। यो पहाडमा राम्रो, विशेष तरिकाले पहाडमा खेती गर्नु लागि एकदमै राम्रो हो यो, 700-800 मिटरदेखि माथि। अनि लोकल सुन्तला छ, उन्सु सुन्तला छ, जापानी नास्पातीहरू छ, जापानी सुन्तला है। अनि बोधिचित्त जति चाहिए पनि छ, चुनारहरू चाहिँ फुल्न थालेको लगायत मसँग काजु, पेस्ता, ल्वाङ, जाइफल है, यस्तो यस्तो बिरुवाहरू पनि सबै पाउँछ। रक्तचन्दन, अगरउड, श्रीखण्ड लगायत सबै बिरुवा पाउँछ। कन्ट्याक्ट गर्नु सही साथीहरू। ताइवान पिङ्क अम्बा लगायत सबै छ। ल यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।